मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
रामचन्द्र भगवान को, पशुपतिनाथ भगवान को, बाबा पशुपतिनाथ भगवान को, कृष्ण कन्हैया लाल को।
जय। जय। जय।
सबै श्रद्धालु भक्तवृन्दहरूलाई यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। परोपकारको महाअभियान मानव कल्याणको लागि हाम्रो सामूहिक योगदान, मानव कल्याणको लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2083 हामी आज कार्यक्रम उद्घाटन सत्रको छैटौँ दिनमा प्रवेश गरिसकेका छौँ। आजको यो कार्यक्रमलाई उद्घोषकको रूपबाट म यहाँहरूको बीचमा उपस्थित जनाइसकेको छु। सम्पूर्णबाट आशीर्वाद प्राप्तिको कामना गर्दै आजको यस कर्मलाई अगाडि बढाउन चाहन्छु। सबैजनाले एकपटक मुस्कानको साथमा जोरदार ताली बजाउँदै आजको कर्मलाई प्रारम्भ गरौँ। आमा एकचोटि प्रेमले भनिदिनुहोस्, राधे राधे। आधे आधे भनेको होइन के साइली आमा, राधे राधे। जय होस्, मङ्गल होस्। आजको यो कार्यक्रमलाई म औपचारिक ढङ्गबाट अगाडि बढाउने अनुमति चाहन्छु। म कार्यक्रमका सङ्कल्पकर्ता आदरणीय पार्वती खरेल पाण्डेज्यूबाट अनुमति लिँदै र आजको यस कार्यक्रममा सभा अध्यक्षता ग्रहण गरिदिनुको लागि लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालका डिस्ट्रिक्ट गभर्नर रहनुभएको छ र जसले यो सुन्दर कार्यक्रमको परिकल्पना गर्नुभयो, जसले यो कार्यक्रमको सङ्कल्पकर्ता बनेर सबैलाई पुण्यको एउटा बाटोमा अगाडि बढाउने एउटा कर्म गर्नुभएको छ। मैले जति सम्बोधन गरे पनि, जति उहाँको बयान गरे पनि त्यो अपुग नै हुन्छ। भगवानको पुराण लगाउनु केवल एउटा सानो कुरा होइन, पक्कै पनि एउटा पूर्व कर्म, पूर्व जन्ममा एउटा कर्म गर्नुभएको रहेछ। आज भगवान पशुपतिनाथको सानिध्यमा यो सुन्दर कर्मलाई अगाडि बढाउन पाउनु भएको छ। म आदरणीय सङ्कल्पकर्ता पार्वती खरेल पाण्डे दिदीलाई आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म एकपटक जोरदार तालीको बीचमा स्वागतको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्, मङ्गल होस्, राधे राधे। यसै गरी आजको प्रमुख अतिथिको रूपमा हामीले विशेष व्यक्तित्व पाएका छौँ। मैले हृदयदेखि नै स्वागत गर्न चाहन्छु, जसले सामाजिक क्षेत्रमा एउटा छुट्टै नाम, परिचय, पहिचान बनाउनु भएको छ। लायन्सको क्षेत्रमा पनि एउटा छुट्टै परिचय बनाउनु भएको छ। विशेष गरी म स्वागत गर्न चाहन्छु आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निमित्त सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर रहनुभएको छ डिस्ट्रिक्ट 325 आईबाट अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व विष्णु प्रसाद भण्डारीज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको बीचमा स्वागत गरिदिनुहोला। यसै गरी म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु राष्ट्रिय सभा सदस्य माननीय विष्णु कुमारी सापकोटाज्यूलाई म जोरदार तालीको बीचमा आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा रामराज्य संस्थाबाट रहनुभएको छ डाक्टर गोविन्द टन्डनज्यूलाई पनि म जोरदार तालीको बीचमा आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रमलाई मैले जोड्दै जानेछु। आज लायन्स परिवारबाट धेरै आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। विशेष लाइन अनिल सरलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लाइन विशेष गरी म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु लाइन बिन्दु घिमिरेज्यू अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व रहनुभएको छ। म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लाइन महेश पाण्डेज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। लाइन रामहरि सिलवालज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्दै गएको छु। यसै गरी आसन ग्रहणको क्रमलाई लाइन यमुना भण्डारीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लाइन शान्ता पन्तज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। लाइन सुषमा भण्डारीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। लाइन बिन्दु घिमिरेज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। लाइन यमुना भण्डारीज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व जो लाइन्समा पनि आबद्ध हुनुहुन्छ हेमा माताज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लायन्स क्लब अफ काठमाडौँ भिरकुटीका सर्दी अध्यक्ष रहनुभएको छ बिन्दु बस्यालज्यूलाई पनि म जोरदार तालीको बिचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र लायन्स क्लब अफ भिरकुटीबाट चाहिँ धेरै हाम्रा आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। म एकमुष्ट रूपमा सम्पूर्णलाई जोरदार तालीको बिचमा स्वागत गर्न चाहन्छु। मेरो अग्रभागमा मैले देखिरहेको छु मेरो अनन्य मित्र जो आफैमा कलाको धनी, जो आफैमा उद्घोषक, जो आफैमा कलाकार, बहुप्रतिभाशाली व्यक्तित्व आदरणीय अर्जुन कण्डेलज्यूलाई पनि म जोरदार तालीको बिचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो प्रिय मित्र हुनुहुन्छ। यसै गरी म आसन ग्रहणको निमित्त यसै गरी हाम्रो नेपाल आमाको सेवा गरिरहनु भएको छ नापी कार्यालयबाट हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुको निमित्त आदरणीय मन्दिरा नेउपानेज्यूको आगमन भएको छ। म यहाँलाई सरलाई, महेश सर, यसै गरी म सम्पूर्णलाई रमेश सरलाई म जोरदार तालीको बिचमा आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई मैले जोड्दै जानेछु र आजको कर्मलाई विशेष गरी मैले व्यासपीठमा विराजमान गराइसकेको छु परम पूज्य, परम वन्दनीय, परम आदरणीय, जसले भागवतको माध्यमबाट लाखौँ युवा युवतीहरूलाई एउटा सत्मार्गमा लिएर जाने प्रेरणाको एउटा स्रोत बन्नुभएको छ पण्डित श्री अच्युत कृष्ण अधिकारी गुरुदेवलाई पुनः म स्वागत गर्न चाहन्छु। पूज्य गुरुदेवको सम्मान स्वरूप एकपटक जोरदार ताली बजाइनुहोला। हाम्रा सम्पूर्ण श्रद्धेय कलाकारज्यूलाई जोरदार तालीको बिचमा मैले स्वागत गर्न चाहन्छु। राष्ट्रिय भजन गायक विनायक पोखरेलज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। भजन गायक कुमार अभिज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। तबलामा हुनुहुन्छ दिलीप महर्जनज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। अक्टोप्याडबाट हुनुहुन्छ मेरो आदरणीय दाई श्याम कौशिक दाईलाई स्वागत गर्न चाहन्छु। बाँसुरीबाट हुनुहुन्छ दीपक थापा मगरज्यूलाई स्वागत गर्न चाहन्छु। झाँकीका कलाकार जसले देवलीलाको माध्यमबाट हामीलाई आनन्द दिनुहुन्छ, दिव्य भगवानको दर्शन गराउनुहुन्छ उत्तम अधिकारीज्यू सञ्जय ढुङ्गाना। यसै गरी म सम्पूर्ण सुमित सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामीलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहनु भएको छ दिव्य दर्शन टेलिभिजन समय नेपाल गुरुकुल मिडियाबाट म सबैजनालाई स्वागत गर्न चाहन्छु। यो उत्कृष्ट sound system public base sound सिस्टमबाट स्वागत गर्न चाहन्छु। पण्डाल व्यवस्थापन अरुणजीलाई स्वागत गर्न चाहन्छु। भगवती नौमती पञ्चेबाजा समूहलाई स्वागत गर्न चाहन्छु। जगुवार सेक्युरिटीलाई स्वागत गर्न चाहन्छु। सबै प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै प्रशासन, प्रहरी, हामीलाई सुरक्षाकर्मी सबैलाई स्वागत गर्दै अहिले भने हामी आजको यस कार्यक्रमलाई हाम्रा अतिथिज्यूहरूलाई स्वागतबाट अगाडि बढाइदिनुको लागि म सङ्कल्पकर्ता लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 नेपालका डिस्ट्रिक्ट गभर्नर सङ्कल्पकर्ता पार्वती खरेल पाण्डेज्यूलाई ध्वनि यन्त्र अर्पण गर्दै हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनुको लागि स्वागतबाट आफ्ना स्वागतका शब्दहरूबाट स्वागतका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्।
धेरै धेरै धन्यवाद। अत्यन्तै सुमधुर स्वरका धनी हाम्रो यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गरिरहनुभएका अति नै आदरणीय व्यक्तित्व दीप काफ्लेज्यू, आज हामी पाँचौँ दिनमा आइरहँदा हजुरहरू सबैजनाको उपस्थितिले यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई दिव्य बनाइरहेको छ। आदरणीय पूज्य गुरुदेव अच्युत कृष्ण अधिकारीज्यू हाम्रो आजको बिहानी सत्रको पहिलो कार्यक्रममा उपस्थित हुनुभएको छ। हाम्रो डिस्ट्रिक्टका द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर विष्णु प्रसाद भण्डारीज्यू अहिले प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिरहनु भएको छ। हाम्रो डिस्ट्रिक्टबाट सिनियर लाइन लिडरज्यूहरू पनि आइरहनु भएको थियो, उहाँहरू गइसक्नु भएको छ। त्यसै गरी हामीलाई अत्यन्तै सधैँ सदा सर्वदा सप्रेम प्रदान गर्ने, सधैँ आफ्नो सेवा कार्यले समुदायको हित गर्ने अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो डिस्ट्रिक्टका डिस्ट्रिक्ट चिफ डाक्टर गोपाल प्रधानज्यू। त्यसै गरी हाम्रो डिस्ट्रिक्टका एडमिनिस्ट्रेटर हुनुहुन्छ मेरो प्रिय साथी, हामी धेरै वर्ष अगाडिदेखि सँगसँगै लायन्सको सेवाका माध्यमबाट सहकार्य गऱ्यौँ, आदरणीय व्यक्तित्व बिन्दु घिमिरेज्यू। हाम्रा क्लबबाट पाल्नुभएका सबै डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुभएको छ हाम्रो सरिता श्रेष्ठ म्याम तल गएर बस्नुभएको छ। त्यसै गरी यहाँ रहनुभएका सम्पूर्ण हाम्रा अध्यक्षज्यूहरू आउनुभएको छ, महारथीबाट अनिल चित्रकारज्यू, त्यसै गरी भ्रिकुटीबाट बिन्दु बस्यालज्यू, समस्त लायन्सका सदस्यज्यूहरू, यहाँ पाल्नुभएका समस्त आमन्त्रित भक्तजनहरू सबैजनामा म अन्तर्हृदयदेखि नै यहाँहरूप्रति हार्दिक हार्दिक नमस्कार, राधे राधे अर्पण गर्न चाहन्छु। राधे राधे।
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एउटा यो धार्मिक कार्यक्रम मात्र नभइकन लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालको डिस्ट्रिक्ट गभर्नर पदसम्म आएर सेवा गरिरहँदा हामीले वर्षौँदेखि लायन्स मार्फत सेवाका कार्यहरू अगाडि बढाउँदै आएका छौँ। नेपालमा 46,000 भन्दा बढी लायन्सका सदस्यहरूले गाउँ गाउँमा गएर सेवा पुर्याइरहनु भएको छ। जहाँ आवश्यकता त्यहाँ लायन्स, हामी जहाँ आवश्यकता पर्छ त्यहाँ गएर सेवा गर्ने गर्छौँ। त्यसैले गर्दा हाम्रो लायन्सको पनि एउटा किसिमको जनमानस समक्ष हामीले गरेको सेवाको ब्रान्डिङ पनि हुनुपर्छ। अनि हामीले गरेको सेवालाई अझै गाउँ गाउँसम्म पुर्याउन भगवानको हाम्रो धार्मिक सांस्कृतिक परम्परा हाम्रो जुन छ त्यसलाई हामीले भुल्दै गएको परिप्रेक्ष्यमा हाम्रो यसको पनि संरक्षण गर्ने दायित्व हामी लायन्सकै हो भन्ने उद्देश्य राखेर विशुद्ध मानव कल्याणका लागि हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिरहेका छौँ। समस्त लायन्स परिवार, समस्त आउनुभएका अतिथि, सब भक्तालु श्रद्धा सज्जन वृन्दहरू, यहाँहरूको उपस्थितिले यो महायज्ञलाई दिव्य दिव्य बनाइरहेको छ। आज म पाँचौँ दिनको दिनमा आइरहँदा यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञले एउटा सार्थकता, एउटा सफलता हासिल गर्नका लागि यहाँहरूको साथ सहयोग, यहाँहरूको सँगैको यहाँहरूको सहयात्रा आवश्यकता छ। म यहाँहरू सबैप्रति त्यही अनुसारको अन्तर्हृदयदेखि नै आभार गर्न चाहन्छु र यहाँहरूलाई त्यही अनुसारको मैले आह्वान पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रो डिस्ट्रिक्ट एमबाट अत्यन्तै सिनियर लिडर हुनुहुन्छ हाम्रो यमुना भण्डारीजी, तल गएर बस्नु भएको छ। म्यामलाई मैले माथि नै आसन ग्रहण गर्न लागि अनुरोध गर्न चाहन्छु। धेरै दिग्गज व्यक्तित्वहरू आउनुभएको छ। आदरणीय व्यक्तित्व डाक्टर गोपाल टन्डनज्यूलाई मैले मञ्चमा यहाँ विराजमान गराउन अत्यन्तै लालायत भएको छु। आदरणीय व्यक्तित्व गोपाल गोविन्द टन्डनज्यूलाई मञ्चमा आसीन गरिदिन हुनका लागि हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीसँग आउनुभएको सभासदज्यूलाई पनि मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूको दिव्य उपस्थितिले, यहाँहरूको दिव्य सहभागिताले यो महायज्ञ एकदमै भव्य र सभ्य भइरहेको छ। आज अत्यन्तै सभ्य र भव्य तवरले आज हाम्रो पाँचौँ दिनमा कृष्णलीलाका कार्यक्रमहरू हुँदैछन्। देवी पूज्य स्वामी मानवज्यूको मुखारबिन्दबाट अहिले हामीले 1 बजेपछि श्रवण गर्नेछौँ। अहिले दिव्य गुरुदेव अच्युत कृष्ण अधिकारीज्यूबाट हामीले दिव्य प्रवचनहरू सुन्नेछौँ र अहिले यहाँ हामीले रक्तदानको कार्यक्रम पनि आयोजना गरेका छौँ। हाम्रो आफ्नै लायन्सको टियु लायन्स ब्लड ब्याङ्क छ। टियु लायन्स ब्लड ब्याङ्कको प्राविधिक सहयोगमा हामीले यहाँ रक्तदानका कार्यक्रमहरूलाई नै अगाडि बढाइरहेका छौँ। आगामी सोमबार हामीले रक्त परीक्षण, त्यसै गरी सुगर जाँच, ब्लड प्रेसर जाँचका कार्यक्रमहरूलाई, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई पनि आगामी सोमबार धेरै लायन्सका साथी, क्लबका साथीहरूले अगाडि बढाउँदै हुनुहुन्छ। म समस्त लायन्सका लिडर एवं लायन्स सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो क्लबको ब्यानरसहित, आफ्नो हाम्रो लायन्सको सर्भिस ज्याकेटसहित उपस्थित भएर यो महायज्ञमा आउनुभएका श्रद्धालु भक्तजनहरूका लागि प्रसाद सेवा हुनसक्छ, स्वास्थ्य सेवा हुनसक्छ, अनेकन सेवाहरू यहाँले यहाँ गर्न सक्नुहुन्छ। यो हामी सबै लायन्स परिवारको सामूहिक कार्यक्रम हो। यो कार्यक्रमले, यो महायज्ञले हामी समस्त लायन्सहरूको उद्धार गर्नेछ। हामी समस्त लायन्सहरूको, समस्त यहाँ यो नेपालमा रहनुभएका समस्त नेपालवासीहरूको, यहाँबाट रहेर विदेश जानुभएका हाम्रा नेपालीहरूको समस्तको सबैको उत्तरोत्तर उन्नति प्रगति होस्, हाम्रा कुल पितृहरूको उद्धार होस् भनेर हामीले सङ्कल्प गरेका छौँ। सोही अनुसारले यहाँहरू सबै यसको पुण्यको सहभागी हुनुहुनेछ। म यो महायज्ञमा सबैले दान गरेर जुन सहयोग गरिरहनु भएको छ दानवीर दाताज्यूहरूप्रति पनि हार्दिक हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूको साथ सहयोगले नै हाम्रो यो महायज्ञ अत्यन्तै सुन्दर र भव्य सभ्य तवरले सम्पन्न हुनेछ। सबैमा सादर प्रणाम अर्पण गर्दै अहिलेलाई म मेरो शब्दहरूलाई यहीँ विश्राम लिन्छु। ओम नमो भगवते वासुदेवाय।
धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु यस कार्यक्रमको सङ्कल्पकर्ता पार्वती खरेल पाण्डे दिदी। केवल तपाईँले आफ्नो परिवारको लागि मात्र तपाईँले यो यज्ञ लगाउनु भएको छैन, केवल एउटा संस्थाको लागि मात्र तपाईँले यज्ञ लगाउनु भएको छैन। तपाईँले त मानव कल्याणको निमित्त, समस्त नेपालीहरूको सुख शान्ति समृद्धिको निमित्त, माधव सेवा र मानव सेवाको निमित्त तपाईँले यो कर्म गर्नुभएको छ। एकपटक नेपाल आमाकी छोरी भनेर मैले सम्बोधन गर्न चाहन्छु। एकपटक जोरदार तालीको बिचमा सम्मान व्यक्त गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दै आउनुहोस्, आजको यस कार्यक्रमलाई हामीले पानसमा रहेको दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई समुद्घाटनतर्फ हामी अगाडि बढ्नेछौँ। म कलाकार साथीहरूलाई मङ्गल ध्वनिबाट साथ दिनको लागि अनुरोध गर्न चाहन्छु भने आजको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ विशेष व्यक्तित्व आदरणीय विष्णुप्रसाद भण्डारीज्यूको करकमलबाट आजको कार्यक्रमलाई पानसमा रहेको दीप प्रज्वलन गरेर समुद्घाटन गर्ने क्रममा अगाडि बढौँ। यो बीचमा आसन गर्नको क्रमलाई जोड्न चाहन्छु। हाम्रो बीचमा नेपाल आमाको सेवा गरिरहनु भएको छ माननीय शान्ति मोदी थारूज्यूको आगमन भएको छ। जोरदार तालीको बीचमा म माननीयज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै कर्महरूमा, धेरै मञ्चहरूमा यहाँलाई स्वागत गर्ने यो अवसर मैले प्राप्त गरेको छु। विशेष स्वागत गर्दै सबै अतिथिज्यूहरूलाई स्वागतको घडीमा सबैजना गइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। बाबा पशुपतिनाथ भगवानको। आजको प्रमुख अतिथिको रूपमा रहनुभएको छ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर 325 है का हुनुहुन्छ आदरणीय सर। म हृदयदेखि नै विष्णु प्रसाद भण्डारीज्यूको करकमलबाट आजको कार्यक्रम समुद्घाटन भइरहेको छ। सबैले ताली बजाएर एकपटक जय होस्, मङ्गल होस्। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, लायन्स परिवार, परोपकार परिवार सबैजना जसले यो कार्यक्रमलाई अन्तरात्मादेखि प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै आउनुहोस्। यो बिचमा भने मैले केही दानको सम्बोधनलाई जोड्न चाहन्छु र हाम्रा अतिथिज्यूहरू एकपटक नाचेपछि अनि बल्ल बसेर कथा श्रवण गर्नेछौँ। यहाँहरू सबैजनालाई म अग्रभागमा गइदिनुको लागि पनि म हाम्रो आदरणीय पार्वती दिदी ल सबैजनालाई अग्रमञ्चमा हाम्रो प्रमुख अतिथिज्यू सहित सबैजनालाई अग्रमञ्चमा गइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी भगवानको भजनमा छमछम्ती नाच्नेछौँ, आनन्द लिनेछौँ अनि बसेर परम पूज्य गुरुदेवबाट कथा प्रवचन श्रवण गर्नेछौँ। यो बिचमा सम्मानको क्रमलाई जोड्न चाहन्छु। यतिखेर भने बागमती प्रदेश काठमाडौँबाट हुनुहुन्छ लायन्स क्लब अफ भिरकुटी परिवारबाट यस कार्यक्रम सफलताको निमित्त 18,605 रुपियाँ प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। म यहाँहरूलाई पहिला सम्मान नाचेपछि लिने। जय होस्। हुन्छ ल, सबैजना अग्रमञ्चमा गइदिनु होला। कलाकारज्यूहरूलाई दान निहरूलाई दान भजन प्रस्तुत गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
जय होस्। यति बेला यहाँहरू सम्पूर्णको लागि दान भजन, मान भजन, सम्मान भजन, सबै भजन एकमुष्टमा स्वीकार्नु होला। सबैले भनौँ राधे राधे। ल अगाडि हुने भक्तहरू पनि दुई हात माथि गरेर हात हुने जतिले नहुनेले परेन। ल है त, राधे राधे। जय होस्।
ल सबैजना मञ्चमा जानुहोला। म आदरणीय कुमारजी छोटो आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आदरणीय मुना कुमारी थापाजी हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, आदरणीय व्यक्तित्व। म हृदयदेखि नै आसन ग्रहणको निम्तिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लाइन चक्रबहादुर नेउपानेजी हुनुहुन्छ, एरिया कोअर्डिनेटर रहनुभएको छ, हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उहाँहरूको लागि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै आउनुहोस् कुमार अभिज्यू, हाम्रा कलाकारहरूको प्रस्तुतिबाट सबैजनालाई हामीले सङ्गीतको माध्यमबाट आनन्द प्रदान गर्नेछौँ। सबैजना नाचेर साथ दिनुहोला। सबैले प्रेमले भनिदिनुहोस् हर हर महादेव, घर घरमा महादेव अनि मन मनमा महादेव।
जय होस्। ल सबैको लागि है यो भजन, हाम्रा अन्य भक्तहरूको पनि लागि। हजुरहरू पनि उठेर नाच्नु होला। जो नाच्यो त्यो स्वस्थ भएर बाँच्यो, जो भजनमा नाच्यो भोले बाबाको पशुपतिनाथको कृपा यसै पनि वर्षिन्छ। बोलो राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय।
ए हरि ए हरि यो मन छैन थिर, ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि
पनि सम्पत्तिकै पिर।
ए हरि ए हरि यो मन छैन थिर, लौ
ए हरि ए हरि यो मन छैन थिर,
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर,
मर्ने बेला हुँदा पनि सन्तानकै पिर।
जय हो।
यो मन छैन थिर। लौ
ए हरि ए हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
लौ न मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
हाम्रो अगाडि चाहिँ अगाडिका भक्तहरू चाहिँ अलि अल्छी अल्छी पर्नुभयो क्या हो। ल है। बाँचुन्जेली चिन्तै चिन्ता पिरै पिरको डोको। बाँचुन्जेली चिन्तै चिन्ता पिरै पिरको डोको। मरेपछि कसले लग्यो सम्पत्तिको पोको नि आमा। मरेपछि कसले लग्यो सम्पत्तिको पोको। हो कि होइन? ए हरि ए हरि यो मन छैन थिर।
ए हरि ए हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
जय हो। जय हो। हरि ए हरि ए हरि यो मन छैन थिर। लौ न।
ए हरि ए हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
लौ मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मरेपछि केही जाँदैन हामीसँग साथै। जान्छ त, जान्छ त केवल कृति जान्छ, पुण्य जान्छ है। मरेपछि केही जाँदैन हामीसँग साथै। आउँदा पनि खाली हातै, जाँदा खाली हातै नि बाबा। आउँदा पनि खाली हातै, जाँदा खाली हातै। ए हरि ए हरि यो मन छैन थिर। लौ न।
ए हरि ए हरि यो मन छैन थिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
हरि बोल।
राधे। हे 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 हे।
हरि ए हरि ए हरि यो मन छैन थिर। लौ न। ए हरि ए हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
लौ मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
लौ न। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
ओ मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
बोल राधा कृष्ण भगवानको सम्पूर्ण दानवीर दाताको उठेर नाच्नुहुने सम्पूर्ण भक्तहरूको ल जय होस्।
जय। जय। जय।
ओम। ल सबैजना आफ्नो स्थानमा आसन गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी केही समय, हामी अन्य समयमा अरूको लागि हामीले समय दियौँ, तर आज आफ्नो लागि समय दिनेछौँ र केही समय कथा श्रवण गरेर यो कथाबाट हामीले केही सिकेर जानेछौँ, हामीले ज्ञान लिएर जानेछौँ। यसैले म सबै हाम्रा अतिथिज्यूहरूलाई र सबै श्रद्धालु भक्तवृन्दहरूलाई म आसन गर्नको निमित्त हार्दिक अनुरोध गर्दै र आजको प्रमुख अतिथिमा हामीले पाएका छौँ, जसको नाम नै भगवानको नामबाट रहेको छ, विष्णु जस्तै उजेलो, विष्णु जस्तै हँसिलो, विष्णु जस्तै विष्णु भगवानको जस्तै एउटा कर्म गर्नुभएको छ, सामाजिक क्षेत्रमा सामाजिक कर्म गर्दै आउनुभएको छ। मानव सेवा र माधव सेवाको निमित्त आफ्नो जीवन समर्पित गर्नुभएको छ विष्णु प्रसाद भण्डारी सर। सम्पूर्ण लायन्स परिवारलाई हार्दिक सम्मान व्यक्त गर्दै आसन ग्रहणको निमित्त गर्दै अब भने म विलम्ब नगरिकन हामी कथा सत्रमा प्रवेश गर्नेछौँ। म आसन ग्रहणको क्रमलाई पनि, म दान सम्मानको क्रमलाई पनि जोड्दै जानेछु। लायन्स क्लब अफ भिरकुटी परिवारबाट यस कार्यक्रम सफलताको निमित्त 18,605 रुपियाँ प्रदान गर्नुभएको छ। म हाम्रो उर्मिला भण्डारी दिदी यहाँले हाम्रो व्यास गुरुसम्म पुर्याइदिनुको लागि अनुरोध गर्दै व्यास गुरुदेवको करकमलबाट सम्मान गर्नका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र सबै हाम्रो भिरकुटी परिवारलाई म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्। र हामी यसै गरी 16 गतेसम्म रहनेछौँ। हजुरहरू सबैजना यसै गरी उपस्थिति जनाइदिनु होला। आज रक्तदानको हामीले यो जीवनदानको कर्मलाई पनि अगाडि बढाउनेछौँ। तपाईँले केवल रक्तदान मात्रै गर्नु भएको छैन, तपाईँले कसैको जीवन बचाउने कर्म गरिरहनु भएको छ। आउनुहोस्, रक्तदानमा पनि सबैजना सहभागिता जनाउँ। यसै गरी आज कृष्ण जन्म उत्सव हो। कतिजनाले मिठाई, लड्डु, पेडा, माखन हैन, कृष्ण भगवानलाई मनपर्ने खानेकुराहरू लिएर आउनु भएको छ। हामी कृष्ण उत्सव भरपुर आनन्दले मनाउनेछौँ। यहाँहरू सबैजना धैर्य धारण गरेर बस्नुहोला। हाम्रो बीचमा धेरै दानदाताहरू आइरहनु भएको छ। दानीहरूको लागि कहिल्यै हुँदैन हानि। हजुरहरू सबैजना समाजसेवी व्यक्तित्व, आदरणीय व्यक्तित्व हरि अधिकारीज्यूलाई म जोरदार तालीको बीचमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो कार्यक्रमलाई सफल बनाउनको निमित्त फाल्नु भएको छ, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र भोलि पर्सि अब केही दिन त बाँकी छ, यो 2-4 दिनको समयलाई आफूलाई समय दिनुहोला, भगवानलाई समय दिनुहोला। आफ्नो मातृशक्ति, आफ्नो पिता, आफ्ना सन्तान छोराछोरीहरू सबैजनालाई ल्याएर उपस्थित हुनुहोला। केवल कथा सुन्नको लागि होइन, आत्मादेखि परमात्मा जोड्ने एउटा माध्यम हो। भक्ति मार्गमा लागेको मान्छे कहिले दुःख पाउनु पर्दैन। भक्ति मार्गमा लागेको मान्छे कहिले असफल भएको, कहिले दुखी भएको देख्नु भएको छ? छैन। यसैले भगवानको सेवा र मानवको सेवाको यो कर्ममा हामी अगाडि बढिरहेका छौँ। जय होस्।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको,